टिकट काट्दै भिडियो गर्दैछस्।
अम्बा खायो,
हेलो आम्बा
भोक भोक पनि लागेको थियो।
बेलाउती।
टिकट काट्नु त बकाइदा सहित भिडियोमा है यसरी देखाएरै टिकट काट्नु पर्यो। यहाँ चाहिँ अहिले फुलबारी बनाएको छु मैले। ब्लगमा स्वागत छ तँलाई आज थुप्रो महिनापछि है फेरि केटा। नमस्ते सेवा सेवाहरू सबैजनामा, I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। It's me MB Sampang from Kerabari Morang. अनि आफ्टर लङ टाइम 10 महिना कि 9 महिनापछि चाहिँ म तपाईँहरूमाझ अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अहिले चाहिँ म घरमा एक्लै छु र रेडी भइसकेको छु। अनि अहिले चाहिँ म गाउँमा जानु आँटेको, एउटा थोरै काम छ, त्यो हाइलाइट हेरेर पनि थाहा भइसक्नुभयो होला तपाईँहरूले, र म तपाईँहरूलाई पनि भन्ने छु। सो अहिले चाहिँ म घरमा एक्लै नै छु। अनि यहाँ चाहिँ अहिले फुलबारी बनाएको छु मैले है त, दामी चकाचक छ घरलाई चाहिँ दामी डेकोरेट गरेको छु मैले, भन्नु मिलेन। सो मैले चाहिँ यहाँ फुलबारी बनाइसकेको छु। चेन्जेस आयो 9-10 महिनामा। अब केही पर्सनल इस्यु, पर्सनल समस्याहरू, फ्युचरको कुराहरू सोच्दै जाँदा गर्दै जाँदा प्लानिङहरूमा केही समस्या आएको हुनाले तपाईँहरूमाझ मैले आफ्नो भिडियोहरू निरन्तरता अपलोड गर्न पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। र के भन्नु अब यस्तै छ। अहिले चाहिँ गाउँघरमा कामहरू धमाधम मकै छर्ने भइरहेछ। मकै चाहिँ मैले छरिसकेको छु। अनि अहिले चाहिँ म टक्क गाउँमा जानुपर्ने हुन्छ। तपाईँहरूले अहिले थाहा पाइहाल्नुहुन्छ किन जानु आँटेको छु म गाउँमा चाहिँ। गाउँमा चाहिँ घरै पछि डुल्नुपर्ने छ मेरो काम। अब दाइ हुनुहुन्छ, दाइसँग म डुल्दैछु आज चाहिँ। धेरै समयपछि आज भिडियो बनाउँदैछु, त्यस कारणले आज अलिकति प्रोनाउन्सिएसनहरू पनि केही नमिल्न सक्छ, शब्दहरू पनि अलिकति पुरा नहुन सक्छ, कृपया माइन्ड नगरिदिनु होला। यहाँ चाहिँ सागबारी थियो, मैले रोपेको, अहिले साग सबै सकेर फुलेर यहाँ यस्तो भइसक्यो, साग फुलिसक्यो। अनि घरमा चाहिँ म एक्लै हुनुको कारण चाहिँ के हो भने अहिले मम्मीहरू तल बेसी तलै झर्नु भएको छ। भाइ मम्मी बहिनीहरू सबै भाउजूहरू सबै तलै बस्नुहुन्छ त्यो ठुलो घरमा, नयाँ घरमा। अनि अहिले चाहिँ म यहाँ एक्लै बस्छु। किन तल बस्नुहुन्छ त मम्मीहरू? किनभने हाम्रो तल पनि खेती सुचारू भइसकेको छ। आजभोलि मकै छर्ने प्लानिङ हुँदैछ, त्यही भएर भक्का बकमलहरू ओसार्दैछ भाइहरूले बहिनीहरूले, त्यही भएर म चाहिँ यहाँ एक्लै छु। अब अलिक पछि दाइसँग भेट हुन्छ, त्यसपछि के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउँछौँ। एन्ड किप वाचिङ है त गाइज। सो फाइनली अहिले चाहिँ म दाजुसँग भेटिसकेको छु। अनि दाजु हामी के गर्नु आएको रे यहाँ भनिदिनु त।
हाम्रो केराबारी गाउँपालिका वडा नम्बर 1 को एकदमै होनहार गायक डिबी लिम्बूको
अँ अँ
एउटा लिम्बू कथानक चलचित्र युकपुङ, नेपालीमा त्यसको अर्थ बस्ती, त्यसको च्यारिटी सो गर्न लागिरहेको छौँ।
अँ
त्यसमा चाहिँ हाम्रो डिबी लिम्बू काकाले अभिनय गर्नुभएको कारणले यसो च्यारिटी सोको लागि सबै गाउँलेहरूलाई लिम्बू संस्कृतिमा आधारित भएको कारणले टिकट काट्दै उहाँको फिल्म चाहिँ हेर्न जाउँ भन्नको लागि सन्देश छर्दै हिँडेको।
अँ अनि मिति चाहिँ कहिले हो च्यारिटी सोको?
चैत्र 8 गते
कहाँ?
केराबारी गाउँपालिकाको श्री सरस्वती महावीको हाम्रो भवनमा साँझ 6 बजे तपाईँहरू पनि यो भलक हेरेर आउन नछुट्नु होला।
भवनमा। आमा चुलो निम्तो भयो यहीँदेखि। सो हामीले चाहिँ अहिले यहाँ छ्यामाहरूकोमा काटेर दुई तिनवटा काटेर अब यता मुभ भइसकेको छौँ। अब यता यतालो घरमा के छ अवस्था, सकभर काट्नु चाहिँ पर्ने हुन्छ। यो राजा हाँस के हाँस हौ,
राजा
यसले त खेदै मार्छ होइन। बकैदा सहित भिडियो बकैदा सहित आज हामी यहाँनिर घर घर डुल्दैछौँ।
यसलाई एउटा दिएको ल,
दिनु न यसलाई, काम गर्दैछ है यो चाहिँ। स्वागत छ तँलाई,
टिकट देखा काटे भनेर
त्यो त फेरि त्यो त ल टिकट काटियो है टिकट।
ओइ स्वागत छ तँलाई। के को टिकट काटिस् भन् त?
यो याक्कु युकुङ
युकपुङ।
युकपुङ भन्न।
नेपालीमा बस्ती, लिम्बू भाषामा युकपुङ।
काम पनि गर्दो रहेछस्।
यो चाहिँ हाम्रो एमबी साम्बाङको मामा कान्छा डिबी, हाम्रो केराबारी
हाम्रै पार्टीमा बासी
पार्टी गङ्गासी
गाउँपालिका वडा नम्बर 1 को होनार
हुनर
घटी गएको छ त्यो त।
सिङ्गर पनि होइन, उहाँले धेरै चाहिँ पालाम गीत पनि गाउनुभएको छ र अन्य पूर्वेली गीत पनि गाउनुभएको छ।
सिङ्गर पनि।
अनि उहाँले पनि अभिनय गरेको भएको कारणले केराबारी गाउँपालिका वडा नम्बर 1 को श्री सरस्वती माध्यमिक विद्यालयको हलमा यो युकपुङ लिम्बू कथानक चलचित्रको च्यारिटी सो गर्न लागेका छौँ र सहयोगार्थ सहयोग पनि हुन्छ र हामी हेर्न पनि जानुपर्छ कस्तो छ, हाम्रै संस्कृतिमा आधारित हो नि त, त्यही भएर जसरी पनि हेर्न आउनु नभुल्नु होला।
कति गते भयो?
चैत्र 8 गते, चैत्र 8 गते, आज 27 भनेपछि अबको 10 दिनभित्र, 10 दिनपछि।
ए ल ल
कुरा बुझ्गेले के गर्ने बास?
टिकट काटेर हिँडेको कति 200
300 हौ।
होइन, यो यति छैन नम्बर हो काटिसकेको
होइन अब कमै छ त यहाँ प्राइस।
हे त्यो सी उयो नम्बर हो नि, त्यो त टिकट नम्बर हो नि लाटा।
टिकट नम्बर 3। ल ल
300 हो नि फेरि केटा, तँलाई त स्पेसलमा काट्नु पर्छ 1000 रुपियाँमा
डिस्काउन्ट हुँदैन मलाई?
डिस्काउन्ट। त उपसचिव झन् ब्लगमा स्वागत छ तँलाई। आज थुप्रो महिनापछि है फेरि केटा, 10 महिना भयो होला मैले ब्लग नबनाएको।
म त पुरा काम पनि गर्छु अब संजोगले होला अब आफ्नै गाउँघरको कलाकारको यसो हेर्नु पर्यो।
आमा काम पनि गर्दैछ यो महाकडक।
ल ल
घुम्नु जानुपर्ने रे वैशाखमा।
जानुपर्छ।
सो हामी चाहिँ अब यहाँ 3-4 घरपछि यहाँ मुभ भइसकेको छौँ। टिकटहरू अलिअलि काट्दैछौँ, अब अलिक तल पुग्छौँ। अनि यहाँ अलिक तल चाहिँ हाम्रो यहाँ झोलङ्गे पुल आउँदैछ, जुन चाहिँ केराबारी वडा नम्बर कति वडाभन्दा लामो छ, कतिवटा वडामा यस्तो छैन पुल।
अहिलेसम्मकै केराबारी तल बगरको पुल पछिको लामो
केराबारी 10 वडा नम्बर 10 पछिको सेकेन्ड लामो पुल यहाँ छ हाम्रो केराबारी 1 वडा नम्बर 1 मा खोला गाउँ भन्ने टोलमा चाहिँ
त्यो झर्ना हुँदै हामी समुते पुल हुँदै हामी समुते,
के सामसुते झर्ना। सामसुते त अब गइँदैन आज, सामुते।
सामसुते होइन सामउते, सामउते
ल सामुते भनेको सातो बला भनेको, सातो बोलाउनु, आत्मा बोलाउनु भनेको।
हो त्यही हो, आत्मा बोलाउने।
अब त्यहाँ हुँदै जान्छौँ हामी।
तर आज चाहिँ हामी जाँदैनौँ।
आज सामुतेमा चाहिँ जाँदैनौँ, त्यो पुल हुँदै चाहिँ जान्छौँ। अहिले त्यही बाटो हुँदै जान्छौँ हामी। अब ऊ पर पुग्नुपर्ने हुन्छ हामी, अनि माथि पनि पुग्नुपर्ने हुन्छ।
ऊ माथिको
त्यहाँ चाहिँ अब कति घर छ हौ, धेरै छैन रहेछ, अलिअलि बिक्री हुँदैछ। अब हेरौँ कतिसम्म बिकाउनु सकिन्छ। चुलो निम्तो दिनु नसकिने रहेछ हौ, गाह्रै पर्ने रहेछ हौ। सो फाइनली हामी चाहिँ अहिले 10-15 मिनटको अन्तरालपछि हामीले भनेको झोलङ्गे पुलमा पुगिसकेको छौँ दर्शकबिन। यहाँ चाहिँ नजिकै एउटा पसल छ हाम्रो काका काकीहरूको। अनि यो चाहिँ हाम्रो झोलङ्गे पुल, निकै भाइरल झोलङ्गे पुल हो नि फेरि यो। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ मुनि त्यही खोला बगिरहेको छ, खदम खोला। अनि हामी चाहिँ अहिले टक्क पारेर हिँड्दैछौँ यहाँ दाइ र म जस्ट चिलमा। अब चाहिँ क्यामेराले पुरा पुरा अनुहार खिचेरै माग्नु पर्यो पैसा, बकेदा सहित हुँदैछ नि भन्नु पर्यो। यहाँ अलैँचीहरू पनि यहाँनिर धान रोपाइ हुन्छ, अलैँची निकै फस्टाएको छ यहाँनिर। तपाईँलाई त डिटेलमा निस्किरहेको छ त। आमामा
हेलो के छ नानी?
काका त काकी आ त बे हिरो काका गा हिप्तुङ आइन
कुन खालको अनि सेतै रहेछ त नि।
त्यत्तिकै खेलेको योसँग।
ये सँग अरे फुन्दे सोल्टीले फेरि सोल्टी किन के आबे को मात्रै को को मत न।
घुम्नु।
ख्याङ।
लु काकी टिकट काट्नु त बकाइदा सायद भिडियोमा है यसरी देखाएर टिकट काट्नु पर्यो।
ओ काका नमस्कार है, कता लाग्नुभयो?
होइन, हिजै पो भेटेको त अनि।
अनि हिजो भेटेको हिजै नमस्कार गरेको, आजको फल्टै हुँदैन
होइन आतो पेमु काका साका जङ्गल। अनि सुँगुर त निकै पो थियो, एउटा मात्रै छ त नि, दुईवटा थियो र सुँगुर तपाईँहरूको। काकीले एउटा टिकटको लागि लेङलेङ चुक्रो भयो।
स्पेसियल सो नि थाहा हो पे।
अनि झन् दिउँसो काम सबै मारेर राति त जाने हो त।
पैसा चाहिँ आखे मप्पा
300 नै
लुकाके मात्रै 300 पो है।
लु अहिले नदिनु होला, अब यही मात्र राख्नु।
टिकट चाहिँ राखिराख्नु हुने।
पैसा चाहिँ अब आए
यहाँ बिहोर्नुपर्छ नि त नि, बिहोर्नुपर्छ नि त नि।
बिहोर्नुको हैरान भइन्छ नि।
त्यही त हामी आउँदा दिन्छौँ त, यही बोकेर आउँछौँ टिकट।
आएन भने त नि के गर्नु,
अनि
आएन भने सक्यो
टुवा परिन्छ त नानी।
उतै काट्दा हुन्छ अहिले एउटा
टिकट फेरि थोरै छैन हौ,
हो त नि, आएन भने त तनाव एक्लै नानीको आमाको।
यत्रो धेरै थियो।
सबै ठाउँ डुलिसक्नु भएको दाजु?
यो 1000को एक ठाउँ मात्रै कटाएको छ।
के को भर्खर त सुरु गरेको।
ए हो।
1000 रुपियाँ चाहिँ स्पेसल ठाउँमा
यो 1000 स्पेसल ठाउँमा होइन नानी, सम्मान गर्छ उनीहरूले।
सम्मान गर्नुपर्छ,
त्यही हो, बस्ने त जहाँ पाए त्यही हो। हेर्नु पनि
सम्मान चाहिँ गर्नुहुन्छ स्पेसली।
1 2 3 4 5 6 7 8 9। आमा पनि काटिदिउँ कि एउटा?
6 बजे
पैसा है हो पा।
अनि
लिम्बू फिल्म पो त काकी, लिम्बू फिल्म पो त हौ।
तपाईँ लिम्बू फिल्म हो नि नानी, मुलुकी भाउजू अनि माथि अनिता बुहारी
बडीमाले भन्नुभएको काटिदिने रे भन्छु म फेरि।
घरमा एकाउन्ट त जित लाउनै पर्यो नि होइन, सहयोग त हो होइन।
सहयोग।
सहयोग त नि नभए किन लागि पर्छु म।
अनि काका के छ हौ तपाईँको खबर?
टेन्सन।
टेन्सन भनेको कहिले लिनु हुँदैन काका।
दर्शक पनि अहिले चाहिँ हामी निङ्लादापा उकालो जाँदैछौँ। खै कतिवटा बिक्यो अरे हाम्रो टिकट?
16वटा 16 पिस बिक्री भइसक्यो।
16वटा बिकिसक्यो अरे, 16 पिस चाहिँ सेल भइसक्यो है।
अझै हामीले बिक्री गर्न बाँकी नै छ। लगभग नभए पनि 30-40वटा बिक्री गर्छौँ भन्ने अन्दाज छ हामीलाई।
30-40वटा पुग्छ आज, आज त पुग्दैन ल।
आज नभए पनि अन्य दिनमा। अब यो च्यारिटी सोलाई अलिकति गाह्रै हुन्छ, किनभने अब अरू मुभीहरू जस्तो हलमा लगाउने होइन नि त। यो च्यारिटी सोको लागि निकै समस्या हुन्छ, मान्छेलाई बुझाउन सम्झाउन सक्नुपर्छ, सहज छैन अरू जस्तो। त्यही हो, अम्लिसो बारीको उकालो।
अम्लिसोको बारी उकालो निकै समयको अन्तरालपछि उकालो निस्क्यौँ हामी, निकै भुल्यौँ हामी त्यहाँ तल। अहिले चाहिँ हामी पारीदेखि आएको, यतादेखि यता आइपुगिसकेको छौँ। अब बिस्तारै माथि अब केही समयपछि निस्किन्छौँ।
अनि हाम्रो केराबारी 1 को मात्र नभएर, केराबारी गाउँपालिकाको मात्र नभएर पूर्वको चिनारी पनि हुन्छ उहाँ। जस्तै उहाँले चर्चित गीतहरू पनि गाउनुभएको छ, जस्तै लातेचारको बारेमा त्यो जुन हाम्रो एसियाको ठुलो अजलुङ्गो होइन, दोस्रो वर्ष ठुलो रुखको दोस्रो वर्ष भन्छ नि, त्यो क्षेत्रको बारेमा गीत गाउनुभएको छ।
धनकोटा।
अनि उहाँ जस्तो कलाकारलाई हामीले साथ सहयोग गरेर माया गरेर अझै अगाडि बढ्नुपर्छ भन्ने प्रोत्साहन दिनुपर्छ। त्यो कारणले पनि हामीले यो किसिमको सहयोगहरू गर्नुपर्ने आवश्यक भएको कारणले पनि सदैव हामीले साथ दिनुपर्छ। त्यो मात्र हाम्रो औचित्य चाहिँ, अरू बाँकी तपाईँ दर्शक श्रोताहरूको हातमा छँदैछ कति माया गर्नुपर्छ भन्ने कुरोहरू।
हजुर हजुर
सकेसम्म हाम्रो एमबी भाइको भ्लग हेरेर हाम्रो केराबारी गाउँपालिका वडा नम्बर 1 मा जति छौँ हामी, जति पायक पर्छौँ, जति नजिकका छौँ, आफन्तको नाताले मात्र होइन, एउटा हाम्रो गाउँको एउटा होनहार गायकको नाताले पनि र अभिनयमा पनि अहिले अगाडि बढ्दै कारणले उहाँको प्रोत्साहनको लागि, उहाँको के अझ उद्देश्य अगाडि बढाउनको लागि पनि हामीले मिलेर सहयोग गर्नुपर्ने भएको कारणले हामी यसरी दौडिरहेको छौँ।
हजुर हजुर मानव।
तपाईँहरूले पनि साथ दिनु होला, माया गरिदिनु होला भन्ने उद्देश्य हाम्रो हो।
अनि यो तिनवटा संस्था चाहिँ अब तिनवटा संस्थाले चाहिँ यो चैत्र 8 गते मिलेर आयोजना गर्नुपर्ने हुन्छ। त्यसकारण अब यो जति नै आज हामी टिकट बिक्री गर्छौँ त्यसको लागि हामी एकचोटि सरसल्लाहको लागि तिनटै संस्थाका हामी पदाधिकारीहरू एक ठाउँ भएर मिटिङ बसेर के कसरी आयोजना गर्ने, के कस्तो तरिकाले सञ्चालन गर्ने भन्ने कुराहरू सरसल्लाह गरेर फेरि पुनः सबै समिति गठन भइसकेपछि फेरि पुनः हामी यसरी नै एकचोटि सर डुल्छौँ, अनि त्यसपछि मात्रै तब गएर चाहिँ हाम्रो यो च्यारिटी सो सुरु हुन्छ। त्यसको लागि किप वाचिङ है, स्टे ट्युन। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु है त। अब हामी केही समयपछि माथि निस्किन्छौँ, निस्केपछि हामी एक दुई घर मात्रै छ यहाँ, त्यो सकेपछि फेरि पर मुभ हुन्छौँ, फेरि पुनः पर सकाउँदै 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 हामी घरतिर लाग्छौँ है त गाइस। अहिले चाहिँ हामी यसको घरमा आइपुगिसकेको छौँ।
रश्मि लिम्बू, रमेश लिम्बू, नरेन्द्र लिम्बू, अनिता लिम्बू,
अब यसले एउटा काट्छ, काट्छ नि एउटा,
गाड्छु गाड्छु म पाँचवटा गाड्छु।
गोमा लिम्बू, सुमित लिम्बू,
पाँचवटा काट। यहाँ पनि यता सकिसकेको छ एउटा बुङ्केटा, 10वटा र पुग्नेछ तर एक बुङमा 300 लाछा खक्दैन।
एनुमाया लिम्बू, इन्दु लिम्बू। खै म नाम लेखिहाल्छु, गाह्रो छ क्या हामीलाई यहाँ। राज
ल्याङ्गिन ल त्यो
यो चेन पैसा सक्यो क्या मैला यार? ए धन्न रहेछ हौ 200 चाहिँ यार।
सक्यो चेन्ज पैसा। अब
पाटगाउँ बजारमा
प्याटिङ स्कुलमा हौ
भित्र
तिनवटा, अब तिनवटा संस्थालाई जिम्मा दिएको छ नि त हाम्रो, यता उता प्याट्याङको उता छुट्टै, उता कुमारको छुट्टै, अनि त्यही भएर गर्नै पर्यो।
अब दुइटा छ त्यहाँ, दुइटा त बिकाउँछौँ होला नि होइन?
दुइटा त बिकाउनु पर्छ।
ल धन्यवाद केटो।
आइज अनि फेरि आउनु चाहिँ फेरि धन्यवाद पनि। नोगेन नोगेन भनेर स्टाफ हान्नेको छ त्यहाँ पछाडि, तर आदि मात्रै छ।
यो रहेछ।
दर्शक पनि यहाँ चाहिँ एउटा किम्ती माल फेला पऱ्यो मैले। यो चाहिँ या आम्बक यतिखेर कहाँदेखि पाएको यार? ए म यसलाई टिप्न चाहन्छु। आम्बक फलिरहेछ हौ यतिखेर, लाजे बेगार फल टिपिसकेँ मैले, के को लड्ला हौ। हो पै दाजु भिमुवा फल आज चाहिँ कहाँदेखि हात पऱ्यो क्या अम्बाक। लाम
यहाँ पनि छ हौ।
ऊ यहीँ त फल्दो रहेछ, निकै बोट राखेको रहेछ हेमे दाइले। हामी खायौँ ल ला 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 भाजीको है
आम्बा भिडियो गर्दैछस्?
अम्बा खायो,
हेलो आम्बा
भोक भोक पनि लागेको थियो।
बेलाउती
आमा होइन बोट त्यहाँ छ त्यहाँ छ, ऊ परेको ठाउँको त होइन रहेछ।
यो पनि हो, यो उहाँ सानो पनि छ।
अँ साह्रो उहाँ ओ पर चाहिँ हाम्रो स्कुल डाँडा ए अँध्यारो अँध्यारो होइन, दामी मिठो छ।
यो बेलाउतीको सिजन यो होइन नि होइन?
यहाँ झोलामा पनि हालिदिएको छु मैले ब्याकअपको लागि, अब निकै टाढो छ नि त दर्शकबिनहरू, त्यही भएर खाँदै खाँदै जानुपर्छ बिस्तारै। यहाँ दुई घर चाहिँ काममा जानुभएको छ अरे दाइहरू, इन्फर्म गर्दा उहाँहरू चाहिँ मान्नुहुन्छ, त्यही भएर हामी अब डाइरेक्ट जान्छौँ राणा गाउँ राणा टोल भन्ने ठाउँमा जान्छौँ हामी। यो चाहिँ अलिक साँडे रहेछ हौ, यस्तो खदलिरहेछ अहिले, दुईटातिर बाँधेको छ यो केटाले, ठिक गरेछ। मुर्दार निकै खतरा रहेछ नि। यो चाहिँ निकै बुढो रहेछ है, होइन यसलाई पनि दुई थाङ्गे बाँधेको छ। ए हामीले ऊ यहाँदेखि माल तानेको क्या, यहाँदेखि लकडी। अब हामी लाग्नुपर्ने हुन्छ। सनसेट हेर्नु सक्नुहुन्छ तपाईँहरू, उदाउँदैछ ए अस्ताउँदैछ
गोठो जाँटा
अस्ताउँदैछ। हँ यो बान्दर रुङ्ने गोठो नि लोकल,
किन गोठो यो? अनि ढुङ्गा पनि छ त।
हँ ढुङ्गाको उपरमा बनाएको। अनि यसरी राखिन्छ यहाँ चाहिँ उयो रोड यसरी राखिन्छ। रोड सबै गाडी नकुदेर यस्तो बिजोग भएको रहेछ रोड। अब हामी लाग्दैको रोटे रोड जानु। म रोटे रोड देखेको पनि छुइनँ यहाँ। वाउ। सो जेन्टलमेन्स, दर्शकबिनहरू, म चाहिँ अहिले घरमा आइसकेको छु। निकै साँझ साँझतिर मात्र घर आइपुगेँ। आएर खानासाना बनाएर खाएर अब सुत्नु आँटेको। दाइ चाहिँ माथिदेखि घर जानुभयो, अलिक गाउँमै हो नि त दाइको घर, अनि मेरो यहाँ तल परेको होइन, बाटोमा हामी छुट्यौँ होइन। अब फेरि पनि अब अरू ठाउँतिर जानुपर्ने छ, अलिक दिनपछि जान्छौँ। अब भोलि चाहिँ अब बेग्लै कामहरू छ। सो आजलाई यति नै। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दर्शाउनु होला। एन्ड भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि च्यानलमा नयाँ हुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरेर पनि जानुहोला। 10-9 महिनापछि फेरि ब्याक भएको छु, कृपया पहिलाको जस्तै माया देखाइदिनु होला। एन्ड अहिलेलाई चाहिँ म सुत्नु आँटेको छु। शुभरात्रि, हस्त धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँ है त।